81 साल साउन आज कति गते?
7।
7 गते हाम्रो यात्रा सुरु भएको छ घुम्नलाई। कहाँ कहाँ जाने रे हामी
1।
भन न, खोइ रितु?
हलेसी, इटहरी, धरान, इलाम, धरान।
अँ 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 ल, धरान यात्रा, बुढासुब्बा, बराहा क्षेत्र। अब हामी 2-3 दिन अब घुम्न हिँडेका छौँ। यो भाइले सिद्धार्थले गाडी चलाइरहेछ।
सिधा गरे रे।
पारिवारिक यात्रा सुरु भएको छ। अब अहिले हामी ठ्याक्कै यो सर्लाही र मोहतरीको यो बाँके खोला कटेर अब यता हिँडिरहेछौँ। छोरो केही भन्नु छ कि?
के भन्ने
ए छोरो चस्मा लाएर के हो है? सबै चस्मै चस्मा छ त है। ओहो, अनि केही भन्नु छ कि?
हजुर। छैन।
सिन्धुलीको बाटो हामी हिँडिरहेछौँ अहिले। यो मान्छेले के गरिरहेछ यहाँ हेर्नुहोस्, चस्मा झरिसक्यो, थाहा छैन। अनि के गरिरह हो? सुत्या हो? रिजु सुतिसके। अनि के हो,
हजुर। के?
के ठिक छ नि? हामी 11 बजेलाई 10 मिनट बाँकी थियो क्यारे, 1 बज्न लागेको छ। ल हामी घुम्दै घुम्दै आज कहाँ गढी आइपुग्यौँ। अहिले कति बज्यो? 1 बजे, 11 बजे 10 मिनटमा हिँडेको, ठ्याक्कै गढीमा आइपुगेको छ। छोरो खेल्यो? अनि खोइ?
उठाउन सकेन।
सकेन?
छोडिदिएको।
जे भयो सिन्धुलि गढीलाई सङ्ग्रहालय बनाएको चाहिँ धेरै राम्रो। अहिले पर्यटकहरू नि खुब आउने यो ठाउँमा। यो चाहिँ यहाँको स्थानीय सरकारलाई thank you so much, यत्तिको एउटा ऐतिहासिक ठाउँलाई यत्तिको बनाइदिएकोमा। यहाँ सङ्ग्रहालय मजाले एउटा राम्रो व्यवस्थित बनाइदिएको छ। यहाँको ऐतिहासिक कुराहरू सबै देखाएर त्यसमा। यो चाहिँ तोप पहिलाको, यो चाहिँ एकदम डाँडामा धेरै हाइटमा छ यो, तर यति हाइटमा भए पनि यतिको ठाउँबाट यसलाई यसरी राम्रो व्यवस्थित बनाएको छ।
यहाँको काजीहरू पहिला बसेकोहरूकै सिकारी सरदार बस्नेत गुरुङ उहाँहरूको नामबाट नि गरिदिएको छ। सानो एउटा क्याफे पनि यहाँ सञ्चालन गरेर छ। सबैले घोडा चढाएर ल। हामी ठ्याक्क हलेसी आइपुग्यौँ। हलेसीमा हामी यो बसेको होटेल हो। अब आज यसैमा बस्छौँ, भोलि बिहान दर्शन गर्छौँ। हेलो, हलेसी महादेव दर्शन गर्न हामी हिँडिसक्यौँ। राति होटेल बसेर अनि अहिले नुहाइधुवाइ गरेर सबैजना अनि खोइ जय हलेसी महादेव। हलेसी महादेव भन। जय जय जय। भयो भयो। हलेसी महादेवको दर्शन गर्न आज सपरिवार आएँ। म आयो शुद्ध तेस्रोचोटि भयो भगवान्को दर्शन गर्न। पहिला सुरुमा हामी आजभन्दा 10-15 वर्ष अगाडि आउँदा त केही थिएन, यो एकदम जहाँ जे गर्दा नि हुने थियो। अहिले चाहिँ अब धेरै व्यवस्थित बिस्तार बिस्तार व्यवस्थित बनाउँदै गएर छ। आज साउनको 8 गते हामी यहाँ यसमा दर्शन गर्न आइपुगेका छौँ। ऊ त्यहाँ त्यो गुरु बस्नु भएको छ नि, मेन मन्दिर त्यही हो। त्यो गुरु बसेर त्यो पछाडि तल शिवजीको लिङ्ग रहेछ, त्यसलाई चाहिँ अनि छोपेर त्यो चाँदीको फ्रेम बनाएर अनि उ त्यो पाप धर्म त्यहाँ छिर्न नसक्ने, मुनिबाट छिर्न सक्ने हुन्छ कोही कोही सक्दैन। यो शिव भगवानको यो एउटा अचम्म यो एउटा गुफाभित्र यसरी शिव भगवान उत्पत्ति हुनुभएको, शिव पार्वती। यहाँ एउटा अर्को के विश्वास छ भने यहाँ सबै जातको मान्छेहरू आउँछ। जस्तो यो तामाङहरूको पनि बौद्ध धर्मले पनि यसलाई एकदम सम्मानित उसमा लिएर उहाँहरूको पनि यहाँ आउँछ। अहिले चाहिँ यहाँ बेसी पर्यटक भुटानबाट नै धेरै, भुटान थाइल्यान्डबाट नै आउनुहुन्छ। यो बुद्धहरूले नि आफ्नो गुरुलाई सम्झेर बुद्धिस्टहरूले पनि खुब मान्छन् यो। यहाँ यो दोस्रो मन्दिर उता शिवको ऊ छँदैछ, यतापट्टि अर्को गुफाभित्र। यहाँबाट आकाश देखिन्छ। जय। हामी आज हलेसी दर्शन गरेर फर्किसक्यौँ। अब अन the way हामी धरान हिँड्दैछौँ बुढासुब्बा। हिजो एक दिनदेखि गाडीमा हिँडेका सबैको मुख ओठ सुकिसक्यो, सबै बिरामी बिरामी। अनि के घुम्न जान्छ गाडीमा हिँड्दा। अब आज हामी धरान बस्छौँ। अब यो बाटोमा बारा क्षेत्र घुमेर अनि त्यस पछाडि धरान बसेर भोलि गरी ईटहरी हुँदै अब लालबन्दी फर्किन्छौँ। के खाने मान्छेले के खाइरह हो खोइ?
बाटो मजा रमाउनु छ नि, नन स्टप हिँडिरहेछौँ हामी। हामी बिहान 6 बजे मन्दिर दर्शन गर्न गएको थियौँ, 7:30 बजीसम्म दर्शन गऱ्यौँ। त्यहाँबाट 8 बजे अनि यो बाटो हिँडेर हिजो चाहिँ सिन्धुली खुर्खुरको बाटो आएको थियौँ, आज चाहिँ यता कटारी निस्केर अब यहाँ कटारीबाट धरान जाँदैछौँ। यहाँबाट 125 किलोमिटर छ। अहिले बज्यो 12 बजेर 15 मिनट। खाना खाएको छैन, बाटोमा त बराहा क्षेत्र दर्शन गरेर अनि त्यतै खाना खाने भनेर हिँडिरहेको छौँ। कति बज्यो? 3 बज्यो। अब हलेसीबाट आएर यहाँ अब भात खाएर चतरा धाम जाने, त्यस पछाडि आज धरान बस्ने हो। ओइ छोरो, त्यहाँ के भयो? माछा खाइन् नि? यहाँ खाने को को रे? कहाँ अहिले सबैले माछा खाए त। ल ल ल ल, हामी बराहा क्षेत्र पनि आज आइसक्यौँ। आनी खोइ, रिजु खोइ, रिजु।
लुकेर बसेको थिएँ।
बराहा क्षेत्र यो पावन भूमिमा विष्णु भगवानको यहाँ अस्ति ठुलो मेला पनि लागिरहेको थियो, म चाहिँ आउनु पाएको थिइनँ। अब आज यो सबैलाई लिएर आउन जुरेर छ। आज यो हलेसी महादेवको दर्शन गरेर बिहान उहाँबाट 8 बजे हिँडेको, यहाँ अहिले 3:30 भयो। यो सामान्य रहेछ यो एउटा चारैतिर पहाडको बिचमा दुईतिर सङ्गम कोशीको। बराहा क्षेत्र त हाम्रो धर्ममा ए आउँछ यसको बारेमा, त्यो भन्दा आज दर्शन गर्न हामी पनि बराहा क्षेत्रको यही रहेछ। दुईतिर यतापट्टि धमिलो एउटा कोशीको पानी आइरहेछ, यतापट्टि अर्को यहाँ हेर्नु न।
कागबेनी जस्तो छ नि।
बराहा क्षेत्र सबै त्यो देखा न, कस्तो भिडियो गरिरहेको छ, देखा न।
नागेश्वर।
छोरो छोरो आइज न। ल यता आऊ, यता रिजु। शिव मन्दिर बराहा क्षेत्रको हामी आज आइपुगेका छौँ। पवित्र स्थल भन्छ हाम्रो धर्म ग्रन्थले। त्यसमा आएर यसो मैले यो धेरै अगाडि यहाँ मन्दिर यहाँ ऊ भइरहन्थ्यो, मेला लागेको थियो, म त्यहाँ आएको थिइनँ, आज फर्स्टचोटि आएको सबै परिवार लिएर। हस्।
बाबाको बल्ल बित्तिले भ्याएछ।
जय भगवान ईश्वर, ओम नमः शिवाय। ल भगवानको भक्तिमा बराहा क्षेत्रको बराहा क्षेत्रमा यो एउटा यहाँ 30 किलोको ढुङ्गा छ। धर्मात्मीहरूले उठाउँछन्, पापीले उठाउँदैनन् यो संसारमा भनेर एउटा अन्धविश्वास छ यहाँ।
होइन, बल हुनेले उठाउँछ नै,
यहाँ एकदमै सानो मान्छेले भन्दा पनि सानोले उठाए।
बलियो मान्छेले उठाउँछ।
यो बराहा क्षेत्रमा छ यो। तपाईँ नि आउनुभयो भने यहाँ यो अवश्य उठाउनु होला।
है। बुढा सुब्बा पनि दर्शन गरियो। आइन्स बुढा सुब्बा मन्दिर यहाँ आइपुग्यो। हलेसीबाट हिँडेर आजै आइपुग्यो हामी त सबैजना। भिडियो चाहिँ देखा सबै बुढा सुब्बा मन्दिर। आइन्सलाई यहाँ यही हो, यो आइन्स ल्याउ भने ऊ त्यो बाँसबाट अहिले बोलाउँछ नि तँलाई बुढाले। हो यहाँ हेर त्यहाँ। ल मन्दिर दर्शन गर्न आइयो। हुन्छ। यो बाँसमा कुनै बाँसमा पनि टुप्पा छैन यो बुढा सुब्बाको। यहाँ चाहिँ आफ्नो भाकल बोलेर डोरी बाँधेर जान्छन्, अनि पुगेपछि फेरि आएर डोरी बाँध्छन् क्या, त्यही हो। ल उठ अनि यहाँ त्यो मन्दिर दर्शन गऱ्यो, भित्र गर जाउँ नि त, यताबाट जाउँ, यताबाट, यहाँ गेट यताबाट। सबले भाकल गरेर यसरी बुढा सुब्बा। ल धरान दन्तकाली मन्दिर पनि दर्शन गरियो। अब हामी फर्किन्छौँ। अब